साथीहरू, आज म नयाँ ठाउँमा आइपुगेको छु, यस्तो राम्रो ठाउँमा। यो चाहिँ कहाँ हो भन्नुहुन्छ भने यहाँ अगाडि हिँड्दैछ मान्छे, उसको घरमा आइपुगेको छु म। यता फर्क बाबा। आयो कतिको पृथ्वीनगर चारालीमा छौँ अहिले चाहिँ हामी। यो उयोको बोट के को पो बयरको हो कि कसो। आयो कस्तो राम्रो फुल रोपेको छ यहाँ त, फुलै फुल फुलै फुल। गेट यहाँ छ, किचकबाट जाने रोड चाहिँ यही हो। हेलो गाइज, हाम्रो चाहिँ यहाँनिर सेफ, आजको प्रमुख सेफ उहाँ हुनुहुन्छ भन्नु
पकाएको चाहिँ मैले होइन, बाँड्ने सेफ।
बाँड्ने सेफ हो। यस्तो मजाले बाँड्दै हुनुहुन्छ उहाँले।
क्या भन्छ है?
को भेना आउँदा भेना देखाउनु न।
उसको भेना देखाउनु।
के हल्ला करता है केटकेट?
लु त के भन्नुभयो?
दुईजनाको गराइ मिल्दैन, ठ्याम्म दिउँ हुन्छ।
लु त
लु त खाना खानु।
आम्मामा
के को मासु हो?
आम्मा, आलुको मासु
आलुको मासु छ है आज त फेरि।
हिजोको मासु थियो नि त्यही। साँच्ची त्यो थियो त निर, यस्तो फ्याँक्नु हुँदैन त खानु। गाइज यहाँनिर दुध पाक्दैछ, ओलन ओलन अरे हाम्रोमा त ओलन भन्छ, हामीले त तपाईँहरूले के भन्छ पनि भन्नु।
गाउँघरको भाषामा ओलन भन्छ भन्नु।
ल ओलन भनेको त दुधको होइन,
दुध र ओलन एउटै हो।
ए दुध अरे तेल हौ।
ओलन चाहिँ कहाँबाट तेल हुन्छ बहिनी? चाहिँ मस्त यहाँ रोस्ट बनाउने भनेर लागि परेको छ सेफ। हाम्रो प्रमुख सेफ चाहिँ पुरा लागि पर्नु भएको छ। के के गर्नुहुन्छ अब हेर्दै जाउँ।
राम्रो भएन भने बेइज्जत हुन्छ ल।
हुँदैन बेइज्जत सेजत।
लु तोरीको सब्जी
मम्मी यही लाउनु उयो
सादा भुटो।
आफूले सब्जी लिएर आइसक्नुभयो।
कलर हो क्या।
यसलाई चाहिँ कति कलर चाहिन्छ हौ, अनि मजाले भुटेपछि रातो आइहाल्छ त हौ। अनि के हो यो त सिङ्गो दिएको छु त।
त्यो चाहिँ काट्नु अलिक
ए ऊ लेग पिसको बदला त्यस्तै ठुलो चाहिँ बनाइदिएको।
लेग पिस थियो दुइटा मात्रै थियो क्या, अनि धेरै भएन, त्यसकै छेउछाउको भए पनि मासुहरू दिनु भनेर।
अँ होइन हौ, मैले भन्नु खोजेको त यसो पो त, लेग पिस ल्यायो भने मासु राम्रो पर्छ, अनि त्यहाँबाट पिस बनाउनु पो खोजेको त।
अन्त अनि त्यही त भनेको त नि, लेग पिस थिएन त, अनि
अन्त पिस बनाऊ न त, अनि ठिक्क ठिक्कको, अनि मसला भित्र पर्छ।
पिस बनाइदिनु न त, अनि
त्यो ठुलो यत्रो यत्रो भित्र उयो नै पस्दैन। के हो?
बनाइदिनु न त।
राति परिसक्यो। यहाँ चाहिँ हामी चाहिँ फुपूसँग यहाँ खै के कोट्याउनु। ल आलु परेछ, म त आँखै पनि नहेरिँदै।
आलु पानीले गर्दा त्यस्तो भयो यसलाई
घाँस झार्ने तरिका त्यस्तो रहेछ। लिची बारी छ, लिचीको बिच बिचमा तोरी। लिची फल्नु थाल्यो फुपू, लिची फल्नु थाल्यो यो।
अब फल्छ, पोहोरको साल अलिअलि फलेको थियो,
ए हो, छिटो फल्दो रहेछ त नि।
3 वर्ष लाग्छ।
आजको प्रमुख सेफ
मै हो, मै हो।
यो कम्ती राम्रो पनि
नछेक न हौ, खानेकुरा त छेकाउने हो क्या।
लसुन भराइलेको त्यहाँ छ होला नि।
ल यहाँ साग छ,
के को लागि
लसुन पिसाउनु पाइसकेको त अनि
बनाउनु
हो।
ए मासु त हिजो राम्रै हो। अँ, राम्रो खाँदै थियो।
खाँदा मिठो थियो भने भइगयो नि त।
यहाँको बरु राम्रो कलर देखिरहेको छ। त खान्छ नि, इन्डियाबाट थोरै आउँदैन तिनीहरूले, त्यस्तै हो।
थाहा त हुँदैन के थाहा तिनीहरू।
बोसै बोसो खान्छ नि साह्रोले।
मलाई चाहिँ कस्तो माइली फुपू घर जानु मन लागेको छ भने नि।
ल
जाउँ न, म पुऱ्याइदिन्छु आधी बाटोसम्म।
ऊ
अलिकति मसला चाहिँ पिरिरी पर्छ मलाई है मार्ता।
वाउ, प्रमुख सेफ, त्यसै
घरमै भ्लगर हुनुहुन्छ हाम्रो त।
भन्छु म प्रमुख सेफ भनेर। उसको फेरि यहाँ बेग्लै आइसकेछ रिसिप्ट। 40 रुपियाँ आउँदो रहेछ त। अनि मेरो चाहिँ के भएको, 5 रुपियाँ मात्रै आउँछ त। यहाँको चाहिँ हालचाल के छ कुन, झुलसुल लाउनु ओर्नु ल्याइदिइराखेको छ। कच्याक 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 मोबाइल चलायो बस्यो। गाइस हाम्रो चाहिँ यहाँनिर अब स्टार्ट हुन आँटिसक्यो पार्टी। यस्तो पार्टी छ, खानेकुरा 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 धेरै नदेऊ
किन थोरै खानु फेरि?
हे भयो भने भरे धेरै खानु नखाने भने।
भातले पनि त्यस्तो हुन्छ।
धेरै खायो भने हुन्छ।
जीवन चढाउन आएका छौँ, अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। दुखी छु म समयका निम्ति, बितेको जो रहँदा पापमा। दुखी छु म समयका निम्ति, बितेथ्यो जो रहँदा पापमा। बाँकी जीवन कृतज्ञतामा अर्पित होस् प्रभुकै सेवामा।